मित्रहरू, एक गुरुका तीन चेला। गुरुले सधैँ परोपकार गर्नुपर्छ, अरूको सेवा गर्नुपर्छ भनेर चेलाहरूलाई चाहिँ सिकाउने गर्थे। र एक दिन गुरुले जाऊ तिमीहरू अब परोपकार गर, सेवा गरेर आऊ भनेर पठाउँछन् र उनीहरू जान्छन् र बेलुका फर्केर आउँछन्। अनि गुरुदेवले सोध्छन्, तिमीहरूले आज केही सेवा गर्यौ, कसैको सेवा गर्यौ भनेर भन्दाखेरि गुरुदेव गऱ्यौँ भन्छ। ल अनि एउटालाई पहिलोलाई सोध्छन्, के गर्यौ त तिमीले आज भन्दाखेरि गुरुदेव मैले एउटा वृद्ध महिलालाई खोला तारिदिएँ भनेर भन्छन्। र अनि दोस्रोले भन्छ, दोस्रोलाई फेरि सोधे तिमीले के गर्यौ त भन्दाखेरि दोस्रोले पनि भन्छ, गुरुदेव मैले पनि तिनै महिलालाई खोलो तारिदिएँ भनेर भन्छन्। र तेस्रोलाई सोधे तिमीले चाहिँ के गर्यौ भनेर सोद्धाखेरि तेस्रोले पनि भन्छ, मैले गुरुदेव मैले पनि त्यही महिलालाई खोलो तारेँ भन्छन्। गुरुदेव आश्चर्य पर्छन्, एउटै महिलालाई ती तिनजनाले कसरी खोलो तार्यौ त? पहिलोले पनि त्यही, दोस्रोले पनि त्यही, तेस्रोले पनि त्यही, कि तिमीहरूले वारिपारि गरागराइ गर्यौ त भन्दाखेरि होइन गुरुदेव भनेर के गर्यौ त, कसरी एउटै महिलालाई तिनजनाले सेवा गर्यौ त भनेर भन्दाखेरि ती महिला खोलाको छेउमा बसेका थिइन्। अनि उसलाई हामीले तपाईँलाई हामी खोलो तारिदिन्छौँ भन्दा ती बुढी मान्छेले मान्दै मानेनन्। नमानेपछि उसले दुईजनाले हात समाते अनि बुढीले खुट्टा उचालिनन्। नउचालेपछि अनि मैले खुट्टा समातेर अनि जबरजस्ती तारिदिएँ भनेर। अनि उसलाई खोला तर्ने मन थिएन त किन तारिदिएको त तिमीहरूलाई? उसलाई खोला तर्नु थियो त थिएन, खोले तर्न नमान्ने। अनि त्यही भएर अनि हामीले तिनजनाले चापचुप समातेर बुढीलाई खोला तारिदियौँ भनेपछि अनि गुरुदेव हाँस्दै भने, ए मेरा बेकुफ चेलाहरू, त्यसरी जबरजस्ती सेवा हुन्छ त? अनि बुढीले तिमीहरूलाई गाली गरेन भन्दा के नगर्ने गुरुदेव, कति गाली गरे कति गाली गर्ने त्यो बुढीले त हामीलाई त भनेर भने। अनि गाली अनि तिमीहरूले के गर्दा उसले गाली गर्दा? ल गुरुदेवले भन्नुभयो भने परोपकार गर्दाखेरि अरूको गाली पनि सहनुपर्छ भनेर गुरुदेव हामीले उसको गाली पनि सही सही पनि हामीले त्यो बुढीलाई सेवा गऱ्यौँ भनेर भने। मित्रहरू, हामी सेवाको लागि सेवा गर्छौँ, धर्मको लागि धर्म गर्ने काम नगरौँ। रियल वास्तविकतामा समयको उनीहरूको आवश्यकता पहिचान गरेर मात्र हामीले सेवा गर्ने गऱ्यो भने असल सेवा हुनसक्छ, नत्र भए नाम मात्रको सेवा, नाम मात्रको परोपकारमा हामी नबोलौँ। जय श्रीराम, जय हनुमान, जय नारायणी माता।